भगवान। वाइ! हिजोको खेतालालाई मासु भयो, आजको खेतालालाई खसी छ।
बस्न न भ्याएको।
कत्रो कत्रो च्याउ, आमा। मेरो बुढो जस्तै जाँदा जाँदा नि साथी जान्छ एकदम। हेलो नमस्ते जोडले सबैजनालाई एकदम धेरै धेरै स्वागत छ फेरि पनि मेरो युट्युब च्यानलमा। अब आशा छ हजुरहरू सन्चै हुनुहुन्छ भनेर होइन। यदि हजुरहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। यसको साथै मैले चाहिँ हजुरहरूलाई welcome पनि गरेँ होइन। सो आज चाहिँ हामी चाहिँ मकै भाँच्न भनेर जाँदैछौँ। अस्तिदेखिको भएको राखेको हामी मकै भाँच्ने भनेर। अनि त्यो घाम लागेको 2 दिन घाम लागेको थियो बेसरी, अनि त्यो दिन चाहिँ म बेसरी बिरामी भएँ। त्यो 2 दिनै लड्नु पऱ्यो। त्यसपछि फेरि पानी पऱ्यो, अनि आज नि बिहानभरि पानी पऱ्यो। अब चिसै भए पनि भइरहोस् भनेर चाहिँ मकै चाहिँ अब जसरी लाउनु पऱ्यो होइन। रोपाइँ गर्नलाई ढिलो भइसक्यो, आली नि काटेको छैन, केही गरेको छैन, एकदम लथालिङ्गै छ हाम्रो कामहरू चाहिँ। अब जे होस्, अब खेताला भन्नेहरूको खेतालाहरू पनि खासै पाएको छैन, अब घरकै जानुहुन्छ। अनि एक दुईजना कोही होला आउलान्, आशा छ भन्नु पऱ्यो। अनि आज चाहिँ म चाहिँ अब त्यसको लागि खाजा चाहिँ बिहानै पकाएर बसेको। आज फेरि खेताला नहाल्न पनि मैले बिहानै खाजा बनाएर बसेको छु नि त। अनि त्यही भएर चाहिँ अलिक गाह्रो पनि भयो। अब खेताला हाल्दिनँ भन्न नि गाह्रो भयो। अचार सचार सबै थोक पकाइसकेको थिएँ। अनि क्याले चाहिँ नि हाल्ने भन्ने होइन, अब जति पाउँछ पाउँछन्। अब अहिले चाहिँ मकै टुप्पा काट्नु पर्ला। अनि मकै टुप्पा काटेर अनि एकछिनपछि चाहिँ बल्ल अनि मकै भाज्नु पर्ला भन्ने सोचमा हो। हेरौँ अब बुढो अनि बाबु नानी चाहिँ जानु भइसकेको छ। म चाहिँ बिस्तारै यहाँ तरकारी छचल्किरहेछ कि यस्तो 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 भइरहेछ। अब जे होस्, त्यही भएर पनि बिस्तारै आउनु परिरहेछ। हजुरहरूले चाहिँ देख्न सक्नुहुन्छ यहाँ होलीको टी सर्ट लायो भन्दैमा फेरि आज होली डे नभनिदिनु होला, ह्याप्पी होली भनिदिनु रे अझै त्यो पनि होइन। यो अब बर्खा मासको बेलामा होइन यस्तै। फेरि मैले किन भनेँ भने कोही त अब भनौँ न हेराइमा बाहिरी हेराइ र लगाइ खुवाइमा अनि अब आँखा गर्ने हुन्छ नि त, यसो हेर्ने खाले हुन्छ नि त, त्यही भएर पनि हो। सो यति भन्दै म भिडियो स्टार्ट गर्न चाहन्छु, कृपया हेर्दै गर्नुहोला है। जताततै रोपिसक्यो होइन साथीहरू। ऊ हाम्रो मकै यति हारो मकै मात्रै बाँकी हो। दिमाग खराब।
जानुपर्ने हो त।
हेर बल बल ऊ के अरे नाम के अरे के हो भने चाहिँ बल बल केरा पाएको बोक्रा जस्तो खाएको भनेको बल बल छुट्टी पाएर खेतमा लगाएको भैँसी भन्दा नि बढी आल खेले। या भगवान्, वाइ फुक्का मुर्दार, यसलाई भरेबाट कस्तो आउने होला घाउ राक्षस।
हजुर, 30 मात्र होला, 30 होला, 30 मात्र।
यहाँ 30 मात्र होला है भाउजू?
हँ?
25-30 जस्तो होला है।
बोरा।
बडा घुमिरहेको।
भ्यायो बाबा त्यता।
ओहो,
पानी लिनु गएको त, पानी लिनु गएको त।
तपाईँले के लिएर जानु पर्यो त? ट्र्याक्टर लिएर गइहाल्छ। कस्तो नभाँचे हो? हाँ? अँ। हामीले चाहिँ मकै भाँचेर भ्याइसक्यौँ होइन, भारी हाल्नु भइसक्यो बाबाले त्यहाँ तलतिर बुढोले हाल्नु भएको अनि कोही देवर बाबुले हाल्नु भएको भारी होइन। अनि अब हामी चाहिँ अब प्राय गरी तलतिरको काम हुने भएर चाहिँ थुम्से बोकेर तलतिरै झऱ्यो। फाइनल्ली मकै भाँचेर भ्याइयो। अब भारी हाल्न पर्यो, ओसार्न पर्यो, ट्र्याक्टर उता अर्को बाटो जाने भने होइन। त्यो केटाहरूले कति भारी हालेको नि। गरौँ गरौँ बनाएको क्या हो। ओहो अहिले त घाम लाग्यो बाबै। यो रहेको छ मकै, हाम्रो मकै भारी। कति भारी हाल्यो भनेर पनि थाहा रहन्छ मेरो बुढोलाई चाहिँ। त्यहाँ अरे बिजना नि के कालो भए आज दिनैभरि काम गर्नु पर्यो भएर। आवे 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 आवे। यहाँ छ मकैको थुप्रो, बाबाले हालिरहनु भयो। हाम्रो बिजा नानीको ड्युटी यो मकै टुप्पा काट्ने। यति अब छैन, सक्यो धेरै, सब फिनिस्ड भयो। अब हामीले भ्याउने र सब नानीले पनि भ्याउनुहुन्छ। ल ल ल ल लाउने खुर्पा ल ल ल ल कालो हुन्छ है बढी कालो। हाँ विमल बाबु कालो हुन्छ है बढी कालो। फेरि चुरा लाउने मान्छेले नचिन्ला। हाँ
घुमेर राति भएको।
विमल बाबु चुरा लेखाइन है, भुजा मात्रै ओन्ली।
चुरा लेखेन।
अह।
खै पानी होइन, खै पानी।
नानी भाइ।
अनि अर्को काले भयो।
त्यही छ हो जोत्न त्यो चारवटा सुर्दा भइदिउँ भने।
चारलाई पनि चारवटालाई पनि के भन्नु अब त्यो चारभन्दा माथि नै धरिहालेको थिएँ।
बिरु भाइलाई त उ दिने हो, खुर्सानी दिने हो।
खोइ प्याज।
खोइ पोका पुन्तरीहरू कता कता हालेको
त्यो काले आउँदैन फेरि।
हिजो।
क्षेत्रेको पनि जान्छ त्यही भ्याउँछ छिटै। हामीले बिहान नै आएको उतापट्टि खोल्सामा ए खेली खेली जोत्यो कि बाबुले।
मलाई यस्तो मिठो कि।
ए बस है।
हेलो हेलो, फेरि न्यु डेमा फेरि अब हिजोको भिडियो प्लस छ होइन। अनि अब हिजो चाहिँ खासै धेरै बनाउनु पाइनँ किनभने त्यो मकै उ गरेर बोकेर हिँड्दा हिँड्दा बिहान भन्नु भयो दिउँसोदेखिको राति घर पुगेको थियौँ होइन बेलुका, त्यही भएर आतुरी नि भयो, भिडियो बनाउनु पनि पाएन। उस हाम्रै उलाउन न पुलिस पुलिस बिस्तारै पुलिस हुनेवाला। लो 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 पुलिस हो पुलिस। अनि आज चाहिँ हिजो चाहिँ मकै भएको चाहिँ आज चाहिँ अनि आलु काट्नलाई छ खेतालाहरू होइन, सासु टोलीहरू हुनुहुन्छ। यहाँ यस्तो धेरै झार छ कि यहाँमा यस्तो घारी छ कि कहिले नगरेको जस्तो बारी भए। आलु काट्दै हुनुहुन्छ। यामा हो के विधि निलो न निलो आकाश भयो। यही खेताला अहिलेदेखिको।
मनी आउने हो, आउने हो भन्नु न। यो मकै घारीमा यत्रो विधि सिरुको उमा आमामामा कम्ता गाह्रो छ खेतालालाई, मलाई मात्रै यहाँ हेर्न सजिलो भएको।
मकैबारीमा चाहिँ कहिले गरेको थिएन, यसपालि गरेर साह्रै सजिलो छ। हामीले त उ बेलामा नि गरेको थियो, तपाईँ
माइती घर पनि बेसी गरे हामीले मकैबारी।
अरू माइत त मकै नै रोप्थेन।
मकैबारी पनि गरे हो, जुडी भारी पनि गरे हो।
कता गरेको?
त्यो त भरि पक्का भएको त नि तपाईँ, त्यसै ठुली आमा छ।
जुडी रोपेको ठाउँमा मकै लगाएको ठाउँ सबै ठाउँ गरे।
जुडी त रोप्दैन, मकैबारीमा चाहिँ गरे हो हामी। हामी त छोरा मान्छे छ यिन त हामी।
अँ त नि।
त्यसो त के दुलोहरू?
यहाँ बेसरी दुलो।
रेसाम सन्तान रोप्दाखेरि त्यसलाई यति छेकेर माझमा छोडिदिन्थ्यो।
ल्याउनै कस्तो।
त्यही भएर उ भयो, त्यही भएर भङ भयो क्या।
त्यही भएर चाहिँ थुने थुने गरे, थुने थुने गरे हुन्थ्यो।
यस्तो घेरै बार थियो नि त, कहाँ हो?
यहीँ हो, घेर्नु न क्या, झन् बढी हुन्छ दुलो बाटो।
घेरै गरेर रोप्थ्यो पहिला पहिला।
कति बोक्न ला हो, कति धेरै, बिस्तारै।
पोहोर हालिकामा यो गर्न गएको यत्रो ढुङ्गा त्यत्रो केटाहरूले पालै पालो उचाल्न नसकेर
त्यसलाई आमाले कति टुटाउँदैन।
ऊ एक्लैले जुरुक्क उचालेर खाने
भैँसी नपाले नि दुध घिउ कहिले टुटाउँदैन।
कसलाई?
विमललाई।
विमललाई भने।
विमललाई।
एक महिना घिउ बेच्न पाए पनि।
आज त घरमै भयो नि, एक महिना पुरानो पाए हुन्छ।
अब हामी चाहिँ खाजा खाने बेला हुनु लाग्यो होइन, खाजा लिएर उता पारीतिर जाँदैछौँ, किनभने त बस्ने ठाउँै छैन क्या, के बिना घाम लाग्यो। खेदालाहरू काम त गरिरहनु भयो, अब त्यति भ्याएर आउनुहुन्छ। अब उता माथि मात्रै बाँकी, यति चाहिँ भ्याइसक्यौँ हामीले होइन। टक्क लाएर अब खाजा खाऊँ। हिजोको खेतालालाई मासु भयो, आजको खेतालालाई खसी छ, खसी पयालो खसी काटेर लिएर आएको छु मैले। बिहान पकाएर खसी चाम्रो चाम्रो सुकुटी बनाएर लिएर आएको छु होइन। हजुरहरूलाई पनि देख्न सक्नुभयो यहाँ चाहिँ आजको टोलीहरूलाई चाहिँ। हिजो मैले खेताला भन्दाखेरि कोही मेरो खेताला बोलेको मान्छेहरू नि अरूको गइदिने, अनि कोही के भएको भएर अनि आउनु भएन क्या। हिजो धेरै नै थियो खेताला, त्यही हिजो धेरै खेताला नभए भएर अनि हामीले बेसरी दुःख पायौँ। बेलुका 7-8 बजे घर पुगेँ, 8 बजे घर पुगेको थियौँ। मकै ओसार्दा ओसार्दा दिमाग खराब भएको थियो। आज चाहिँ अलिक सुस्त छ, अलि उ भएको छ। गाह्रो छ, गाह्रो छ, गरेर खान गाह्रो छ, खाएर गर्न नि गाह्रो छ, जे गरे नि गाह्रो छ, गाह्रो हो।
10 जना भ्याएको हिजो।
लग्छ कि?
अनि यो बाउ उस्तै, बिरु उस्तै, अनि त्यहाँदेखि लाएर सानो बाबु विकल गर्दा त नि। एकदम स्लोली हारो बाबु त। कता हो मोबाइल? हाँ? होइन बरा त्यस्तो त।
पायो भने राख्थ्यो।
पायो भने यस्तो क्या, मुख यस्तो अड्काउने कुरा यस्तोमा राख्यो, गिलास यस्तो गर्दै यसरी यसरी मकै यसरी भातधारी एक सरको जाने मिसिन बनाउँथ्यो होला पायो भए हाम्रो बाउले। आमा नपोकिनमा खोल्टीमा खायो, यसरी फक गर्दै नि हिँड्थ्यो। के अरे त्यो घाम लाग्दा आमा।
खसी पयालो खसी काटिदिएको आज फुक्कै खानु पर्यो।
झन् पयालो सुनिताले बेच्छ भनेर म गएर माग्छु भनेको छैन।
दिन्छु ए म।
बुङ्गुर खान नपाएर मुख रक्साइसक्यो।
बुङ्गुर मासु
पोलेर खानु पाए कस्तो मिठो हुन्छ है।
मनी खायो है।
धेरै भयो बुङ्गुर मासु नखाएको। 2-3 महिनै भयो बुङ्गुर मासु नखाएको।
त्यो गाडीमा ल्याएको झारेको बढ्दै बढ्दैन।
अब बढ्यो आजभोलि त।
आजभोलि चाहिँ बढायो।
ढिलो बन्ने रहेछ, ढिलो बन्ने रहेछ क्या।
के नमिलेर होला कि? दुध कट्टा सट्टा होला।
दुध कटुवा थियो होला।
एउटा चाहिँ मजाले खान्छ अलिक एउटा चाहिँ त्यो भाँडालाई उचाले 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 उदिने उदिने।
हाम्रो त्यो
खाँदा नि खाँदैन, खाँदा नि खाँदैन।
गाइनेको क्या अब गाई मात्रै है, अब घरमा पनि बन्न पनि छोरै छोरा थियो नि। अहिले त अब बुहारी केही नै नगरी चाहिँ घरधन्दालाई मात्रै गरेर बस्नु पायो।
फेरि उसो घरमा
हामी त्यो दिन मेला जाँदिन, हामी सँगै आयो किराहरू सँगै गएर छुट्टिएर गयो। हामी मेला पुगेर बिउ खाले हो कि क्यार्दाखेरि सासूलाई फोन गरेँ म त हामी त भर्खर आउँदै हो भन्दै फोन गरिरहेको थिएँ सासूलाई।
च्याउ आम्बो, यो भाले हो, खाना नआउने हो यो चाहिँ साथीहरू होइन। कत्रो कत्रो च्याउ आमा, पोथी कुनै त हुन्छ, त्यो ठिकै छ। जाम जाम ल हिँड्नु। अब चाहिँ हामीले चाहिँ खाजा खाएर भ्याइसक्यौँ होइन। अनि अब धेरै छैन क्या खास चाहिँ, अनि त्यही भएर यता यसो घुम्न आएको बुढोलाई बोकेर भन्ने रे क्या अझै। अनि घाम लाएर अब एकैछिनमा भ्याइन्छ, धेरै छैन, एक घन्टा एक घन्टा एक मेलो छ क्या। अब खाजा खाँदा आज धेरै बेर बसियो, बेसरी घाम चर्क्यो नि त आज। ओहो, हिजो नि खासै चर्केन है, अस्ति झन् पानी परेको, मेला भनेको दिन पानी परेर दिमाग खराब भएर अनि फेरि हिजो गर्दाखेरि खेताला नपाएर हामीलाई कम दुःख भयो, बेसरी दुःख भयो बेसरी। उफ, के गर्नुभयो? आँप म्याङ्गो? ल ल ल ल ल,
पाइहाल्छ कि
कस्तो डराउँछ यार यतै वरिपरि हिँड्न नि। साथी हिँडिदिनुपर्छ, को बच्चा जस्तो छ गाँठे। तपाईँहरूको बुढोहरू पनि कोही यस्तै हुनुहुन्छ त? मेरो बुढो जस्तै जाँदा जाँदा नि साथी चाहिन्छ एकदम, एक्लै हिँड्ने उनी होइन, एक्लै नहिँड्ने साथी चाहिन्छ, धेरै साथी। ल्याउनु, धन्यवाद। आँप यो नमिठो होला हेर्दै यस्तो छ होइन, तै पनि अब पुछेर टेस्ट गरेर हेरौँ कस्तो छ। आइ कति नमिठो। खोजिरहनु भएको अझै पनि। नमिठो छ त आँप पनि। फाइनल्ली अब चाहिँ आली काटेर भ्याउन लाग्यो, भ्याइयो भने नि हुन्छ।
लास्ट आली काट्ने आज।
साउनमा आली काट्ने।
यो मकैबारी भएर मात्रै हो ढिलो भएको, नत्र यतिखेर भ्याइसक्थ्यो त्यो सबैको आली साली सबै।
फाइनल्ली भ्याइयो। देवर बाबुहरू चाहिँ उहाँ आली लगाइरहनु भएको तलतिर गहिरातिर। टोलीहरू आली काट्दै हुनुहुन्छ। अब म पनि एकछिन आली काटे चाहिँ गर्ने हो, त्यहाँबाट भ्याइन्छ अनि घर जाने हो टक्क लाएर। हामी चाहिँ भ्याएर घर जाँदैछौँ साथीहरू होइन। म धन्य परेँ नि त आज। म धन्य भएको कारणले गर्दाखेरि चाहिँ खेताला मलाई छोडेर जानु भइसक्यो। म चाहिँ तल सामानहरू लिइरहेको थिएँ, ढिलो भयो। अहिले त काहीँ त राम्रो देख्यो हाम्रो खेत। हिजो कति धेरै मकै थिए, अहिले त सर्लक्क देख्यो। अब यो खेतलाई छिटै रोप्ने छु, यस्तो भएर होइन। हवस् त साथीहरू, हामी चाहिँ घर आइपुगिसक्यौँ होइन। घर आएर अब हात गोडा धोएर चाहिँ बसेको छौँ। सो आजको लागि चाहिँ यति नै होइन। अब फेरि म रोपाइको भिडियो त हजुरहरूको सामु पक्कै नै लिएर आइहाल्छु होइन। अनि त्यही हो, यति भन्दै म चाहिँ बिदा हुन चाहन्छु। हजुरहरू जहाँ रहे पनि जस्तो रहे पनि खुसी रहनुहोस्, स्वस्थ रहनुहोस्, आफ्नो ख्याल गर्नुहोला। नमस्ते, बाई बाई।